Hello guys, good morning and welcome back to my channel. आज चाहिँ म छु रुममा। आज मेरो चाहिँ अफ हो, हिजो ड्युटी थियो। साथी हाँसिरहेछ मैले भ्लग गरेँ भनेर हैन। अलिकति भए पनि म सानो भ्लग गर्नु अघि नै म गर्नु आँटेको थिएँ कि बिर्सेछ। अनि आज चाहिँ मेरो अफ हो, त्यही कारण चाहिँ सोचेँ आज केही टेस्टी खानु पऱ्यो भनेर। अन्त टेस्टीमा चाहिँ आउँछ मेरो चाहिँ चिकन। सो चिकन लिनुको लागि म बजार गएको थिएँ, अन्त सब्जी पनि ल्याएको छु, देखाउँदैछु है के के गरेको छु मैले बजार। यहाँ चाहिँ छ मेरो सब्जीहरू पोट सबै ड्याम्मै भइरहेछ। यहाँ चाहिँ अहिले मासु ल्याएको छु, चिकन है। अन्त यहाँनिर बैगन के भन्छ भाजा पनि गर्छु। र यहाँनिर चाहिँ उयसको लागि मसलाहरू बनिँदैछ। यहाँ दुध ल्याएको छु, दुध उमालिसकेँ, अब अलिकति खान्छु, भरे चियाको लागि पनि राख्छु। अन्त अब यही चिकन बनाउँछु, चिकन सिकन बनाउँछु होइन। अन्त मजाले नुहाइधुवाइ गरेर खाना खान्छु। के गर्ने चाहिँ देखाउँछु तपाईँहरूलाई। अब यहाँनिर चाहिँ म देखाउँदैछु तपाईँहरूलाई, म यहाँ बैगन कसरी फ्राई गर्न आँटेको छु होइन। भाजा अलिकति हल्दी लाउँदैछु यसमाथि म, अनि त्यसको बादमा लाउँदैछु अलिकति नुन। नुनलाई अब टेस्टको हिसाबले नुन लाउनुहोस्। त्यहाँदेखि चाहिँ म लाउने छु चिनी है। चिनी पनि लगाउँछ, तर तपाईँहरूलाई चिनी मन छैन, मन पर्दैन भने चाहिँ चिनी नलाउँदा पनि हुन्छ। त्यसरी लाएर चाहिँ अब यसलाई मजाले यसरी स्प्रेड गर्नुपर्छ। अब सबै कुरो काटेर ठिकठाक गरिसकेँ। आलु लगाएर खानु मलाई मनपर्छ कि चिकन, त्यही कारण एउटा आलु ठुलो गरी काटेको छु, एउटा के अरे टमाटर लाउने छु, ठुलो प्याज काटेको छु, यो सबै अदुवा लसुन। अन्त यहाँ चाहिँ छ चिकन, यसलाई धोएर आउँछु। अन्त यहाँ मसलाहरू सबै निकालिरहेको छु, के के लाउने छु म सबै देखाउँछु तपाईँहरूलाई है। अन्त यहाँनिर चाहिँ बैगन यसरी उयो गरेर अघि देखाएँ, मिक्स गरेर राखिरहेको छु सबैको। यहाँ दुध उमालेर राखेँ, यहाँ सबैको रेडी छ। फर्स्टमा चाहिँ अलिअलि नुन लाउनु पऱ्यो। सबै आलुहरूलाई यसरी रातो पारिकन निकालिसकिकन चाहिँ मैले त्यो अघिको अदुवा लसुनको पेस्ट बनाएको, प्याजको पेस्ट बनाएको, त्यसलाई यसरी फ्राई गर्दैछु। फ्राई गर्दैछु मजाले, अलिक ब्राउन ब्राउन भएपछि चाहिँ यसमा म लाउने छु चिकन।
এখন তো আমি যত খাওয়া যাচ্ছে চাই, অনেক তোমাকেই খাওয়া যাচ্ছে।
अनि धनियाँ पाउडर, जिरा पाउडर, टमाटर खुर्सानी लगाएँ मैले। अब चाहिँ लाउँछु अलिकति चिनी, अन्त लास्टमा चाहिँ गरम मसला। अहिले चाहिँ म जाँदैछु चामल लिएर धुनुको लागि। यहाँ छ हाम्रो बेसिनहरू चाहिँ यस्तो छ, यहाँ धुन्छु होइन। एकजनाको लागि यति मात्रै चामल, भरे राति भयो भने रोटी खान्छु म। अन्त यो सब डस्टबिनमा फ्याँक्नुको लागि आएको। सो फ्रेन्ड्स, अहिले चाहिँ म नुहाइ धुवाइ गरिसकिकन आइसकेँ होइन। अब मलाई चाहिँ मेरो चिकन र उयो भात त पाक्यो, अब चाहिँ खालि काम छ बैगुन भाजा गर्ने। तर लुगाहरू डेली धुनुपर्छ हेर्नु ल, कति काम गर्दैछु म, यत्रो लुगाहरू धुनुपर्छ है।
अब चाहिँ कपाल सुकाइहाल्छु ड्रायर युज गरेर। नुहाइधुवाइ गरिसकेर लाउनु आँटेको छु यो भिटामिन सी, यो मेरो मोइस्चराइजर अनि मेरो सनस्क्रिन। लु अब यहाँ चाहिँ रेडी छ मेरो लन्च। यहाँ छ बैगुन भाजा, यहाँ छ चिकन विथ आलु, अनि यहाँ छ मिक्स पिकल घरबाट ल्याएको मैले, त्यो यहाँ भात। Let's eat. हुन्छ गाइस, खाएँ है। सो गाइस अहिले चाहिँ मैले खानासाना खाइसकेँ, टेस्टी बनेको थियो, टेस्टी दामी लाग्यो होइन खाँदा। अन्त जो जसले हेर्नुहुँदैछ यो भ्लग, तपाईँहरूले नि अगर यो रेसिपी राम्रो लाग्यो भने तपाईँहरूले पनि यसरी ट्राई गर्नु सक्नुहुनेछ, यस्तो मिठो लाग्यो। अन्त अहिले चाहिँ म जाँदैछु छतमा, अलिकति घाम खाइकन आउनु पऱ्यो। हातमा लिएको छु नेल कटर र हेडफोन। हुन्छ गाइस, देखाउँछु तपाईँहरूलाई मेरो छत पनि, हाम्रो छत पनि। यसको फेरि खुट्टामा कपाल बिचरा छ हाम्रो छत। गाइस खाना बनाएर मेरो औँलीको नङको हालत हेर्नु त, सबै काट्नु पऱ्यो त्यो ग्रेट गरेर, ग्रेटर युज गरेर छुट्टै भयो। खानु त मिठो नि। घाम खाँदै बस्दैछु यसरी नै गाइस। छुट्टीको दिन चाहिँ हाम्रो बित्छ यसरी। खाना बनाएँ खाएँ, अब यसरी यहाँ घाम तापेर गएर रुममा रेस्ट गर्नुपर्छ, किनकि फेरि भोलिदेखि फेरि ड्युटी हुन्छ। भोलि त बहिनीहरू पनि आउनेछ।